नमस्ते, म दिपिका भुजेल। अनि म चाहिँ आज अनुको घर आएको थिएँ। अनु के गर्दैछ भनेर अनि म आउँदा चाहिँ ऊ घरमा थिएन, लुगा धुनु गएको रहेछ भाइ बहिनी सबैलाई लिएर खोलामा। अनि लुगा धुनु नुहाउनु गएको रहेछ। अनि नुहाएर आउँदै थियो। अनि आएर अब यता घर वरिपरि थिएन, फोहोर थियो सबै। अनि मैले त्यहाँ एक ठाउँमा राख, अनि त्यो सुकिसकेपछि अनि डढाइदिनु त्यहीँनिर भनेर भनेको थिएँ। अनि उसले त्यहाँ थुपारेर राखेको छ। अनि घरहरू उसले सफा त गर्नु खोज्दो रहेछ, तर बिचरा नजानेको होइन, एकैचोटि पानी खलङलङ खनाएर दिँदो रहेछ कि। अनि त्यही भएर हिलो हुँदो रहेछ, मजाले सुक्नु नपाउने रहेछ। अब मप छ, मप त हान्न त हान्ने, उसले चाहिँ पुरै पानीमै छतलङ छतलङ पार्दै गर्दो रहेछ कि, अनि नजानेको रहेछ। अनि मैले सिकाइदिएँ आज, भित्र पहिला घर बढार्नु अनि त्यसपछि मप हान्नु भनेर। अनि उसले भोलिदेखि दिदी त्यस्तै गर्छु भनेको छ। कति गर्छ म फेरि भोलि आउँछु। गर्ने कि नगर्ने अनु?
गर्ने।
मैले सिकाइदिएँ नि त, अब तिमीले नजानेको कुरा रहेछ, सोध्नु मलाई आएन भने दिदी के गर्ने हो यो भनेर सोध्नु। अब त्यो मिक्सचर राइस कुकरहरू पनि अब बिगारेको रहेछ होइन,
मिक्सचर चाहिँ बिग्रियो, राइस कुकर बिग्रियो।
राइस कुकर बिग्रेको छैन, मिक्सचर चाहिँ के भएर बिग्रियो?
मिक्सचर खै त्यो घुमाउने बिग्रियो बटाएर।
नजानेर धेरै बटार्यो होला। अनि
खै मैले होइन, भाइ बहिनीले बटारेको। मैले होइन, भाइ बहिनीले बटारेको। म स्कुल गएको थिएँ।
अब आफैले अलिकति कन्ट्रोल गर्नु पऱ्यो कि भाइ बहिनीलाई यो गर्ने त्यो नगर्ने भनेर सिकाउने, यो सामानहरू तिमीहरूले नछुनु है भन्ने। अब मिक्सरहरू त्यो भनेको त अलिकति भयो भने त हात काटिदियो भने त गयो त फेरि अनि होइन। त्यही भएर त्यस्तो कुराहरू छुन नदिने, चक्कुहरू छुन नदिने, उनीहरूले हात काट्छ जान्दैन, आफू पनि बिस्तारो गर्ने गरेर ध्यान दिएर गर्ने उ नगर्ने। अनि मैले भनिहालेँ त अब भोलि बिहान उठ्ने, त्यसपछि घर बढार्ने, अनि एकचोटि बाल्टिङमा पानी, आधी बाल्टिङ पानी हाल्ने, अनि त्यसपछि 2-3 बिर्को फिनेल छ होइन, फिनेल हाल्ने, अनि त्यसपछि घर बढारिसकेपछि चट्ट लाएर सबैतिर मफ हान्ने एकचोटि ल। अनि मफ हानिसकेपछि भित्र चप्पल लाएर होस् या खाली खुट्टा होस्, त्यो नसुकिन्जेलसम्म आफू पनि नहिँड्ने, अरूलाई पनि हिँड्न नदिने। अनि त्यो सुकिसकेपछि अनि त्यसपछि गर्ने यताउति के के छ, खानाहरू पकाउने। खाना पकाइसकेपछि त्यो ग्यास चुल्हाहरू सट्ट एक छर पुस्नु, ग्यास चुल्हो पुस्ने थाङ्ना एउटा बनाउनु, त्यो छुट्टै राख्नु होइन। अनि यता बाहिर टेबल कुर्सीहरू पुस्ने एउटा छुट्टै राख्नु, त्यो छुट्टै राख्नु, धोएर पुछेपछि धुनु, सुकाउनु अनि राख्नु ठाउँ ठाउँमा। अनि त्यो चपिङ बोर्डहरू पनि धुनु, युज गरेपछि धुनु होइन। भाँडाकुँडाहरू राम्रोसँग धुनु, जुठो नराख्नु। छोरी मान्छेले त गर्नुपर्छ नि त यस्तो कुराहरू त, सानो सानो कुरामा ध्यान दिएर गऱ्यो भने त पछि अगाडि बढ्ने हो नि त होइन। अब यस्तै कुरामा तिमीले हेलचक्राइ गऱ्यौ, राम्रोसँग गरेनौ, केयरलेस गऱ्यौ भने त तिमी पछि अरू कुरामा पनि तिमीले त्यस्तै गरिरहेको हुन्छ क्या। अनि त्यही भएर सानो सानो पोइन्टहरू आफूले ध्यान दिएर गर्नु, राम्रोसँग गर्नु, सरसफाइ चाहिँ मेन भनेको स्टुडेन्ट भइसकेपछि मेन भनेको चाहिँ सरसफाइ नै गर्नुपर्छ। नङ काट्ने, नङ पालेको देखिरहेको छु मैले, दसैँ सकिसकेपछि नङ काट्छु भनेको अस्तिदेखि नङ काटेको रहेन रहेछ।
काट्छ।
नपाल्ने अहिले, पछि पाल्नु बेला छ अझै, अहिले त स्टुडेन्ट लाइफ हो नि त, अहिले गर्नुपर्ने कुरा अहिले गर्नु नि त, त्यो भनेको त पछि गर्ने कुरा पछि गर्दा भइहाल्यो नि त, पछि पनि टाइम आउँछ होइन।
हुन्छ।
सो अहिले चाहिँ आफ्नो रुल्स र रेगुलेसनमा बस्ने, आफूले के गर्नुपर्छ एज अ स्टुडेन्ट भइसकेपछि मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरूलाई ध्यान दिएर स्कुल जाँदाखेरि कपाल बाटेर जाने, छोडेर पाउ झारेर टिक टिक पार्दै जाने होइन,
होइन, कपाल बाट्नु पर्दैन, हामी बाँध्छौँ मजाले।
बाँधेर जाने, बाटेर के हुन्छ होइन। अनि त्यो अरूले जस्तो लिपस्टिक गाजल त लाएर जाँदैन नि स्कुल,
अहिले हामी त बाट्नु पर्दैन। अँ, त्यस्तो त केही पनि लाउँदैन, त्यस्तो मन पनि पर्दैन।
जस्तो छ त्यस्तै सिम्पलमा जाने, त्यस्तोमा जानु हुँदैन स्कुलमा होइन। अनि आफू रेगुलेसन रुल्समा बस्यो भने मात्रै अरूले तिमीबाट केही सिक्छ क्या होइन। अब तिमी नै त्यसरी गयो भने त्यस्तो गरेर आउँछ भने अनि तिम्रो कपी अरू कसैले गर, अनि त्यसरी त्यसरी नै एउटा स्कुलको इमेजै बिग्रिन जान्छ क्या पछि गएर होइन। अब स्कुलमा टाइट गरोस् या नगरोस्, तर आफ्नो लिमिटमा आफू बस्नु पऱ्यो क्या। अनि भाइ बहिनीलाई पनि त्यसरी नै पठाउने, हात खुट्टाको नङहरू काटिदिने, अब कानहरू फोहोर हुन्छ होइन, कान सफा गर्ने ल्याउने राख्ने, सानो सानो कुराहरू याद गर्नुपर्छ क्या तिमीले होइन, हरेक मान्छेले गर्नुपर्छ। तर तिमीले चाहिँ मेन भनेको आमाको कर्तव्य त तिमीले निभाइरहेको छौ नि त भाइ बहिनीको लागि त अहिले होइन। हो त्यही भएर अहिले चाहिँ तिमीले गर्ने, बुझ्यौ नि। अब भोलि म आउँछु, अनि आउँदाखेरि दिदीलाई स्याड बनाउँछ कि ह्याप्पी बनाउँछ अनि भोलि थाहा हुन्छ।
हुन्छ।
ल भोलि स्कुल जानु नजानु?
जाने, भोलि कोचिङ जाने।
म भोलि बेलुकाखेरि आउँछु। त्यति गर्नु, बिहान भ्याएन भने कोचिङ जान्छ भने बेलुका आएर गर्दा पनि हुन्छ। काम सक्ने, खानासाना खाने, अनि राति पढ्ने अनि सुत्ने। कति राम्रो लाइफ छ क्या तिम्रो, सम्झिने हो भने यति धेरै इजी लाइफ छ तिम्रो अहिले होइन। जो कोहीले त्यो लाइफ पाउँदैन क्या। तिमी त कसम यति भाग्यमानी छौ कि अब पहिला त्यसरी कार्टुनमा सुतेको मान्छे एक महिनामै तिम्रो पुरै लाइफले नै पल्टी मारिदियो क्या होइन। कस्तो मान्छे कुन लाइफ तिमीले जिरहेको थियौ र अहिले कुन लाइफ जिउँदैछौ, त्योमा कति धेरै डिफ्रेन्स छ कि। इभन तिम्रो त ब्याङ्क ब्यालेन्स छ होइन, महिनैपछि ब्याज आउँछ, त्यसैले खानु पुग्छ। घर मात्रै भएर हुँदैन, खानु पनि त चाहियो नि त। त्यो पनि तिमीलाई खाँचो छैन, भाइ बहिनीलाई नपढ्नु खाँचो छ, सबै ऊ पुरानै भएको छ, राम्रो स्कुल बोर्डिङ लगाएको छ, आफू पनि पढिरहेको छौ। तिम्रो त लाइफ त स्वर्ग छ क्या कसम अनु, तिमीले गर्नु पऱ्यो कि। यो यत्रो भइकन तिमीले गति छाड्यौ भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन होइन। त्यही भएर गर, तिमीलाई यति धेरै गरिदिनु भएको छ देश, तिम्रो बोली, तिम्रो शब्द, तिम्रो होइन दुःख बुझेर सबैजनाले तिमीलाई यति धेरै सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूको शिर नझुकाइदिनु होइन, कहिले पनि नझुकाइदिनु। इभन मिडिया सरहरू आएर त्यत्रो गरिदिनु भएको छ होइन, उहाँहरूले पनि त गरे अनुसारको अनुले यत्तिको गर्दैछ है भन्ने होस् क्या। त्यो होइन कि अनुले त गति छाडिसक्यो, अब त उसलाई यत्रो गरेको केही काम लागेन, बेकारै गरे जस्तो कसैको मनमा पनि त्यो भावना चाहिँ आउँदै नआओस् कि, त्यो त्यस्तो थट्सहरू कसैको दिमागमा नआओस्।
हुन्छ।
इभन यहीँको समाजहरूलाई हेर होइन, कस्तो छ थाहा छ नि त तिमीलाई होइन, हरेकको समाज यहाँको मात्रै होइन सबैको समाज त्यही हो। अब मान्छेले त्यो त्यत्तिकै भनिराखेको हुन्छ, जात जनाइहाल्छ यताउति हो। यस्तो कुराहरू चाहिँ कसैको मुखबाट उम्किन दिनु हुँदैन के, किनकि जातले जनाउने होइन त्यो कुरा होइन, आफूले गर्नुपर्छ। गरिसकेपछि जात भएको कुरै आउँदैन, बस आफूले चाहिँ गर्नु पर्यो है, तिमीले गर्नु पर्यो। अब त्यसरी नै गऱ्यो भने एक त मान्छेले भन्ने बाटो खोजिरहेको हुन्छ नि, भनिदिइहाल्छ क्या। अनि त्यही भएर अब त्यस्तो नगर्नु। अब तिमीले नजानेको हुनसक्छ, कति कुराहरू नजानेरै त्यस्तो भएको पनि हुनसक्छ होइन। अब नआएको कुरा सोध्नु मलाई, म हुन्छु कि मलाई सोध, म सिकाइदिन्छु तिमीलाई, सकेसम्म म सिकाइदिन्छु होइन। अब कति कुरामा म आफै नभ्याउन सकेको हुन्छु, मेरो आफ्नै पनि त हुन्छ होइन, सधैँ तिमीलाई उ गर्न पनि नसक्नु, तर म यहाँ हुन्जेल, म यहाँ बसुन्जेल तिमीलाई म सिकाइदिइराख्छु। सोध्नु आएर मलाई आएर सोधेर उ नगर्नु, त्यो कुरामा चाहिँ नहिचकिचाउनु होइन। दिदीले के भन्ने हो के भन्ने नसोच्नु कहिले पनि। मलाई आफ्नै दिदी सम्झेर आएर दिदी के गर्दा कसो हुन्छ भनेर सल्लाह लिँदा हुन्छ होइन। त्यस्तो नगर्नु। अब हामी आएको बेला म यहीँ आउँछु तिमीलाई पनि भेट्नुलाई होइन, त्यतिखेर पनि अब कति कुराहरू हुनसक्छ, त्यो कुराहरू सोद्धा हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ उ नगर्नु। अनि अब त्यही हो, अब भाइ बहिनीको लागि एउटा आमा सरह भएर तिमीले बस्नुपर्छ होइन, बसेको छौ अनि कर्तव्य पनि तिमीले त्यसरी नै निभाउनु पर्ने हुन्छ। अब सानो सानो कुरालाई तिमीले धेरै ध्यान दिनुपर्छ कि अरूभन्दा पनि। अहिले त तिमीले दायाँ बायाँ केही सोच्ने उनै छैन क्या, त्यो ठुलो ठुलो कुरा नसोच्नु अहिले होइन, धेरै दिमागमा प्रेसर पनि नलिनु। अहिले बस भनेको आफ्नो पढाइलाई फोकस गर्ने, भाइ बहिनीको लागि सोच्ने, अनि घरमा सरसफाइ, बस त्यति त हो नि। तिमीलाई महिनैपछि रासन पानी आउँछ होइन, न खानालाई कमी छ न लाउनलाई कमी छ, केहीमा कमी छ अहिले भन त?
छैन।
छैन नि त। पहिला जस्तो छ त? हो, पहिला जस्तो छैन, तिमीलाई सबै कुराले भरिपूर्ण छ। त्यत्रो तिमी पहिला होइन कस्तो कस्तो लुगा लगाएर हिँड्थ्यौ होइन, कुन हालतमा हिँड्थ्यौ तिमी पहिला, अब तिम्रो घर कस्तो थियो, तिमी अब घर जस्तो भए पनि कार्टुनमा सुताइथ्यौ, चुने छाना थियो होइन, अलिकति त्यो नभएको भए पनि त एउटा घर त गतिलो थियो भन्ने हुन्छ होइन। तिम्रो त्यो पनि थिएन, धेरै दुःख पाएको तिमीले थाहा छ, सबैले देख्नु भएको छ अनुले कति दुःख पाएको। अब हामी त यहीँको बासिन्दा भए पनि हामीले पनि देखेको थियौँ उसले कतिसम्म दुःख पाएको थियो भनेर होइन। अनि त्यत्रो हुँदाहुँदै तिमीलाई यत्रो यो काया पलटै भयो नि त तिम्रो लागि त होइन, तिमीले त अर्कै लाइफ पायो नि त है। तिमीले सोचेको थियौ त यस्तो हुन्छ मेरो लाइफमा भनेर कहिले सोचेको थियौ त पहिला? थिएन नि त।
थिएन।
हो, यो कुरालाई तिमीले कदर गर्नु पर्यो। सबैले गरिदिएको सहयोगलाई तिमीले सोचेर, एकदम सोचेर धैर्यताका साथ सबै कुरा तिमीले निर्वाह चाहिँ गर्नुपर्छ है अनु होइन। यति कुरा चाहिँ म भन्छु।
अब यति यस्तै हो, बिस्तारै बिस्तारै एकचोटि तिमीलाई धेरै कुरामा म टेन्सन दिँदिनँ, बिस्तारै बिस्तारै मैले सम्झाउनु पर्ने कुरा भन्नुपर्ने कुरा
हुन्छ, म सके सक्दो होइन, अब सके सक्दो गर्छु, आएको नआएको कुरा तपाईँलाई सोध्छु।
सोध्नु। तिमीले चाहिँ फुल्ली रूपमा गर्नु के, जानेको कुराहरू गर्नु। मान्छेले केही कुरा गर्नलाई पछि हट्नु हुँदैन क्या होइन। तिमीले सिक्छौ, जान्छौ, अलिकति उत्साहित भएर म यो चाहिँ गर्छु है, म यो चाहिँ गर्न सक्छु भनेर तिमी अघि बढ्यो भने तिमी सधैँ अघि हुन्छ, तिमी कहिले पछि पर्दैनौ कि। अब मानिलियो तिम्रो स्कुलमै पनि त होइन, तिमीलाई केही कुरा आएन, अब होमवर्क गर्ने आएन, अब म्याथको भयो केही कुराको तिमीलाई सल्भ गर्ने आएन होइन, त्यो आएन भने मलाई आउँदैन यो भने तिमी पछि पर्ने होइन क्या। त्यो कुरालाई म कसरी सिक्न सक्छु, यसलाई म कसरी सल्भ गर्न सक्छु भनेर तिमीले सोच्ने हो, या साथीभाइ हुन्छ या टिचरसँग हुन्छ सोधेर, अनि त्यो तिमीले बुझेर तिमीलाई त्यो मजाले सल्भ गर्न सक्छु क्या। तर तिमी चाहिँ आफूमा इच्छुक चाहिँ हुनु पऱ्यो त्यो गर्नुलाई। अब तिमीलाई मनै छैन त्यो गर्नुलाई भने तिमीलाई त्यो वास्तै लाग्दैन, फेरि तिमीले त्यो कहिल्यै सिक्दैनौ। तिमीले त्यो कुरा पछि तिम्रै छोराछोरीलाई त्यो पऱ्यो भने पनि तिमीले त्यो सिकाउनु सक्दैन कि पछि गएर, बुझ्यौ नि। हो, जुन बेला तिमीलाई त्यो कुरा आउँदैन त्यति बेलै तिमीले खोजेर उ गरेर सिक्यौ भने त्यो सिकिहाल्यो, तिमीले त्यो जिन्दगीमा बिर्सिँदैन होइन। जुन कुरा तिमीले आउँदैन त्यो कुरा तिमीले केयरलेस गर्यौ ए भनेर छोडिदियो भने त्यो त्यत्तिकै हुन्छ क्या। त्यही भएर यस्तै अनु हेर, जिन्दगी लामो छ होइन, अब आफैले गर्नुपर्छ। सङ्घर्ष त हरेकको लाइफमा हुन्छ, हरेकले गर्नुपर्छ। तिम्रो सङ्घर्ष छुट्टै होला, मेरो सङ्घर्ष छुट्टै होला होइन, अरूको सङ्घर्ष छुट्टै होला। अब पछिको बाटो अझै झन् लामो छ, के के भोग्नुपर्ने हो अझै आउने दिनहरूमा त थाहा छैन होइन। त्यही भएर अहिलेदेखि नै ह्याप्पी भएर बस्नु, धेरै नसोच्नु, तर अहिले फोकस गर्ने कुरामा चाहिँ फोकस गर, यति नै म भन्न चाहन्छु तिम्रो लागि चाहिँ।
हुन्छ।
अब यति नै हो, मैले उसलाई धेरै केही भन्न चाहिनँ होइन। मेरो तर्फबाट मैले जति सक्छु उसलाई भनेको छु, सम्झाएको छु होइन। उसले गर्छ होला भन्ने आशा छ। म आएपछि उसलाई भनिराखेको हुन्छु, अब अन क्यामेरा होस् या अफ क्यामेरा होस्, मैले उसलाई भनिराखेकै हुन्छु। अब मैले आएर यहाँ सिकाइ पनि दिएँ उसलाई, अनि अस्ति आएर भन्नुभएको थियो, मलाई नराम्रो लागेको थियो, राति राति हिँड्नु थाल्यो यताउति भन्दाखेरि नराम्रो लागेको थियो कति होइन। अब त्यसरी नै हिँडेर कुलतमा फस्ने पो हो कि होइन, अरूको सङ्गतले बिग्रिने हो नि त। अहिलेको उनीहरूको उमेर भनेको त यतिखेर सम्हालेन भने बिग्रियो क्या, गयो सक्यो होइन। त फर्किनलाई धेरै टाइम लाग्छ, फर्किने त फर्किहाल्छ, नफर्किने मान्छे हतपति सक्दैन। त्यही भएर छोरी मान्छे हो हेर होइन, घरमा ठुलो गार्जेन मम्मी बाबा हुनुहुन्न, तिमीले आफ्नो लिमिटलाई क्रस गर्नु भएन है। मैले भनेँ त तिमीलाई वाइफाई चलाउन मन छ, हाम्रो घरमा आऊ, श्याम दाईको घरमा आऊ होइन, वहाँ बस 1-2 घन्टा चलाऊ, टाइम छ भने चलाऊ आऊ, हामी केही भन्दैनौँ होइन। तर धेरै टाइम तिमीले चलाउनै भएन, अनि गाउँ त तिमीले हिँड्नै भएन क्या, गाउँ गाउँ गएर कसको घरमा गएर चलाउनै भएन क्या।
हुन्छ।
तिमी आफ्नो सुरले जाउला, तर तिमीलाई हेर्ने दृष्टिकोणहरू धेरैको धेरै फरक हुन्छ क्या, आफन्तले नै डस्छ के, त्यो दुश्मन खोज्नलाई टाढा जानु पर्दैन। त्यही भएर आइन्दादेखि नहिँड्नु त्यसरी राति राति, हाम्रैतिर आउँदा पनि राति राति नआउनु, यसो टाइम मिलाएर दिउँसो नभए साँझ पख आउनु होइन। राति त भनेको खाने पढ्ने सुत्ने यति नै हो तिम्रो काम, तिम्रो कामै छैन क्या, म कामै देख्दिनँ केही, त्यही घरको काम हो, त्यति गर्नुलाई तिमीलाई गाह्रो भएको हो। तिमीले त्यो कुरालाई लाइन पक्रियौ भने तिम्रो धेरै राम्रो हुन्छ क्या। त्यही कुरालाई तिमीले कसरी गर्ने भन्ने तिमीले सोच्नु मात्रै नसकेको हो। त्यो कुरालाई चाहिँ एकदम माइन्डमा लिएर आफूले गर्ने दिनको रुटिनहरू बनाएर राख्नु, मैले यो गर्नुपर्छ बिहान उठेर भनेर, यो चाहिँ मैले गर्नै पर्छ है, एनी how कसरी हुन्छ मैले यो काम आज गर्नै पर्छ भनेर गर्नु होइन। अब कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी बिरामी पऱ्यो भने त गाह्रै पर्छ होइन, अनि अरू बेला चाहिँ त्यही हो। ल आजलाई म यति नै भन्न चाहन्छु। अनि तिम्रो केही भनाइ छ?
मेरो त केही छैन, सम्झाउनु भयो होइन, अब त्यही कुरालाई गर्ने।
केही छैन? मैले भनेर रिसाएँ कि दिदीले गाली गरेँ कि भन्ने सोच्यो कि?
छैन, त्यस्तो हुँदैन, त्यस्तो
छैन?
त्यस्तो केही पनि छैन।
ल त्यसो भए म अब भोलि स्कुल जान्छु होला होइन। तिमीलाई धेरै सम्झाएर मेरो घाँटी नै बसिसक्यो, बोलेँ कि म धेरै होइन, घाँटी नै बस्यो, केही छैन। म भोलि आउँछु बेलुकाखेरि यस्तै 4-5 बजीतिर आउँछु होला, त्यतिखेर त घरमै हुन्छ नि।
हुन्छु, घरमै हुन्छु।
त्यस्तै हुन्छ। अब होमवर्कहरू आएन भने मलाई सिकाइ माग्नु होइन, म आएको बेलामा दिदी यो आएन त्यो आएन, पढाइकै कुरा आएन भने पनि या घरकै अब केही कुराहरू कसरी गर्ने होइन, अब त्यो बाहेक अरू केही कुराहरू छ भने सोध्नु मन छ भने सोधिहाल्ने क्या, मनमा चाहिँ केही नराख्नु ल। यहाँ आऊ त, अनि हाम्रो नक्कली आज परी भएर बसेको छ होइन? किन हौ, कपाल कसले बाँधिदिएको?
आफै।
आफै बाँधेको? अनि तिम्रो रिजल्ट कहिले आउँछ?
खै थाहा छैन।
यो 4 GPA त आउँछ नि।
है आवाज।
थाहा छैन? नक्कली त बोल्नै छाडेछ हौ अचेल त। के भयो, सुस्त भएछ त?
त्यो पनि भएको छैन।
बिरामी छ? छैन? ल म भोलि आउँछु, अब जान्छु ल। ल चटपटे ल्याइदिएको छु, खाऊ ल, दुईजना तिनजना मिलेर। म जान्छु घर। ल आजलाई यति नै, अनि आजको अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।